ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। वर्तमान समयमा घर बनाउँदा लिभिङ रुमलाई विशेष महत्त्वको साथमा लिइन्छ, किनकि बाहिरबाट आएको अतिथि या पाहुनाले घरको लिभिङ रुम हेरेर नै उसको अवस्था, रहने शैली र स्वभाव आदिको अनुमान प्रष्ट रूपमा गर्न सक्दछ र उसको सोचाइमा पनि त्यसले सकारात्मक या नकारात्मक रूपमा बदलाव ल्याउन सक्छ, जसले गर्दा कहिलेकाहीँ लिभिङ रुमको बसाइले उल्टो समस्याको सिर्जना पनि गर्न सक्छ। त्यसकारण लिभिङ रुम बनाउँदा वास्तुशास्त्रलाई पनि ध्यान गर्नु अनिवार्य छ। आउनुहोस् वास्तुशास्त्र अनुसार लिभिङ रुम कस्तो हुनुपर्दछ हेरौँ। वास्तुशास्त्र अनुसार लिभिङ रुम घरको पूर्व या पूर्व उत्तरतिर बनाउँदा राम्रो हुन्छ। यसले घरमा आएका पाहुना या अतिथिको मनमा चलेको नकारात्मक कुरालाई सकारात्मक रूपमा बदल्ने गर्दछ र घरका सदस्यहरूले पनि लिभिङ रुममा समय बिताउँदा शान्ति र खुसीको महसुस पाउनुको साथसाथै जीवनप्रति सकारात्मक सोचाइ बढ्ने गर्दछ। सोफा या फर्निचर लगाउँदा घरको दक्षिण पश्चिमको भित्तामा सटाएर लगाउँदा राम्रो हुन्छ र उत्तर पूर्वतिर भने साना साना फर्निचरहरू लगाउँदा राम्रो हुन्छ। सजावटको लागि सुगन्धित फूल, प्राकृतिक हराभरा, पहाड आदिका तस्बिरहरू रुमको उत्तर पूर्वतिरको भित्तामा लगाउँदा राम्रो हुन्छ र हिंसक जन्तु, युद्ध र डरलाग्दा वस्तुहरूको तस्बिर भने लिभिङ रुममा लगाउनु हुँदैन। यसले नेगेटिभ सोचाइको साथसाथै नेगेटिभ एनर्जीलाई पनि बढाउने गर्दछ। बिमको तल सोफाहरू राख्नु हुँदैन, राखेमा यसले मानसिक स्वास्थ्य समस्या ल्याउन सक्दछ। कलरको चयन गर्दा कमन कलर अर्थात् सबैलाई मनपर्ने खालको हल्का कलर लगाउँदा राम्रो हुन्छ र सकेसम्म लिभिङ रुममा गाढा कलर नलगाउँदा राम्रो हुन्छ। यसरी वास्तुशास्त्र अनुसार लिभिङ रुम बनाउँदा र सामानहरू व्यवस्थित पारेर राख्दा घर परिवारका सदस्यहरूलाई शान्ति र खुसीको महसुस हुनेछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।